ओम शान्ति। आज मिति 2083 भाद्र महिनाको 13 गते शनिबार, तदनुसार 29/8/2026। बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, सबै कुरामा सहनशील बन, निन्दा स्तुति जय पराजय सबैमा समान रहनु छ। सुने सुनाएका कुराहरूमा विश्वास नगर। श्री बाबा हामी बच्चाहरूलाई सम्झाउनुहुन्छ, सबै सबै कुराहरूमा सहनशील बन। कहिले निन्दा त कहिले स्तुति, कहिले जय त कहिले पराजय, कहिले हानि त कहिले फाइदा, यी सबै कुरामा तिमी समान मनस्थिति बनाऊ, सहनशील बन। अरूले सुनाएका कुरामा झट्ट विश्वास नगर। प्रश्नमा आत्मा सदा चढ्ती कलामा अगाडि बढिरहनका लागि सहज युक्ति सुनाऊ। उत्तरमा छ, एक बाबाबाट नै ज्ञानका कुरा सुन, अरूबाट होइन। फाल्तु परचिन्तनमा वाहियात कुराहरूमा आफ्नो समय बर्बाद गरेनौ भने आत्मा सदा चढ्ती कलामा हुनेछ। उल्टा सुल्टा कुरा सुनेमा, त्यसमा विश्वास गरेमा राम्रा बच्चाहरू पनि गिर्छन्। त्यसैले धेरै सम्हाल गर्नु छ। शिव बाबा भन्नुहुन्छ, ज्ञानको कुरा सुन, अरूलाई पनि सुनाऊ, बाँकी फाल्तु परचिन्तन अनावश्यक व्यर्थ कुराहरूमा आफ्नो समय खेर नफेक। अर्काले सुनाइदिएका उल्टा पाल्टा कुराहरू सुन्यो, व्यर्थ चिन्तन गर्यो भने राम्रो बच्चा पनि बिग्रिन सक्छ, उसको संशय हुन सक्छ बाबाको प्रति। त्यसैले अनावश्यक कुराहरूमा समय खेर नफेक। ओम शान्ति। मिठा प्यारा बच्चाहरूलाई अब स्मृति आएको छ, रावण राज्य सुरु भएदेखि अवश्य आधा कल्प हामीले बाबालाई याद गरेका छौँ। यस्तो पनि होइन कसैले पुरै आधा कल्प याद गरेका छन्, होइन। जुन बेला धेरै दुःख भएको छ त्यति बेला याद गरेका छन्। अहिले तिमीलाई थाहा भएको छ, भक्ति मार्गबाट हामी ओर्लँदै आएका छौँ। ड्रामाको रहस्य बुद्धिमा छ, मुखबाट केही भन्नु पनि छैन। हामी उहाँका भयौँ, त्यसैले धेरै ज्ञानको आवश्यकता छैन। बाबाका बन्यौँ भने बाबाको सम्पत्तिको मालिक बन्यौँ। जब हामी भगवानको बन्यौँ, जब हामी आत्मा हौ नै परमात्माका सन्तान, त परमात्मा पिताको सम्पत्तिमा हाम्रो अधिकार छ, हक छ। कर्म इन्द्रियहरूबाट केही गर्नु पर्दैन। भक्ति मार्गमा भगवानसँग मिल्नको लागि कति यज्ञ तप दान पुण्य गर्छन्। जहाँसुकै जाऊ सबै ठाउँमा तीर्थ मन्दिर अथाह छन्। यस्तो कुनै मानिस छैन जसले सारा भारतवर्षका तीर्थ र अथाह मन्दिर आदि घुम्न सक्छ। यदि घुमे पनि केही मिल्दैन। शिव भन्नुहुन्छ, यति धेरै मन्दिरहरू छन्, यति धेरै तीर्थस्थलहरू छन्, ती सबै मठ मन्दिर तीर्थस्थलहरूमा मानिसहरू घुम्न सक्दैन। यदि कोही घुमिहाले तापनि उसले भगवानलाई भेट्न सक्दैन। बाबा भन्नुहुन्छ, यस्तो कुनै मानिस छैन जसले सारा भारतवर्षका तीर्थ र अथाह मन्दिर आदि घुम्न सक्छ। यदि घुमे पनि केही मिल्दैन। त्यहाँ घन्टा झ्याली आदि बजाएर कति झगडा गर्छन्। यहाँ त झगडाको कुरा छैन, न गीत गाउने न ताली बजाउने कुरा छ। मानिसहरूले त के के गर्दैनन्, अथाह कर्मकाण्ड छन्। यहाँ त तिमी बच्चाहरूले केवल याद गर्नु छ र अरू केही पनि गर्नु पर्दैन। शिव बाबा भन्नुहुन्छ, भक्ति मार्गमा भक्तहरूले कति घन्टी बजाउँछन्, बाजा बजाउँछन्, गाउने नाच्ने गर्छन् अनि आपसमा झगडा पनि गर्छन्। तर शिव बाबा भन्नुहुन्छ, यहाँ त तिमीलाई शान्त रहनु छ, बाहिरी कर्म इन्द्रियहरूले केही पनि गर्नु छैन, केवल मन बुद्धिको एकाग्रता निराकार शिव बाबासँग, आफ्नो प्यारो पितासँग एकत्रित गर्नु छ। घरमै बसेर सबै थोक गर्दा केवल बाबालाई याद गर्नु छ। तिमीलाई थाहा छ अहिले तिमी देवता बन्छौ, यहाँ नै दैवी गुण धारण गर्नु छ। खानपान पनि शुद्ध हुनुपर्छ। शिव बाबा भन्नुहुन्छ, बच्चे तिम्रो खानपान पनि शुद्ध हुनुपर्छ। 63।
प्रकारका भोजन त त्यहाँ मिल्नेछन्। अच्छा, 36 प्रकारका भोजन त त्यहाँ मिल्नेछन्। यहाँ साधारण रहनु छ, न धेरै उच्च न धेरै नीच। शिवबाबा भन्नुहुन्छ सतयुगमा तिमीलाई 36 प्रकारको व्यञ्जन मिल्नेछन्, भोजन मिल्नेछन्, तर तिमी सङ्गम युगमा वर्तमान समय धेरै ऊँचा पनि बन्नु छैन त धेरै निचा पनि रहनु छैन। सबै कुराहरूमा सहनशीलता हुनुपर्छ। निन्दा स्तुति, जय पराजय, जाडो गर्मी यी सबै कुरा सहन गर्नुपर्छ। समय नै यस्तो छ, पानी मिल्ने छैन, यो मिल्ने छैन। सूर्यले पनि आफ्नो तपत देखाउनेछ। हरेक कुरा तमो प्रधान बन्छ। बाबा भन्नुहुन्छ सूर्यले पनि आफ्नो तपत देखाउनेछ, प्रकृतिले पनि मानिसहरूलाई दुःख दिनेछ, किनकि यो प्रकृति नै तमो प्रधान भएको छ। यो सृष्टि नै तमो प्रधान हुन्छ, तत्त्व पनि तमो प्रधान छन्, त्यसैले यिनले दुःख दिन्छन्। निन्दा स्तुतिमा पनि जानु हुँदैन। धेरै छन् जो तुरुन्तै रिसाइहाल्छन्। कसैले उल्टो सुल्टो केही कसैलाई सुनायो, किनकि आजकल कुराहरूको बनावट त धेरै छ नि। शिवबाबा भन्नुहुन्छ अन्य व्यक्तिले कुनै प्रसङ्गमा तिमीलाई उल्टो सुल्टो भनिहाले तापनि, तिमीलाई फलानाले यस्तो भनेको थियो भनेर कुरा सुनाइहाले तापनि बाबा भन्नुहुन्छ सहन गर, रिसाइ नहाल। अब धेरै मानिसहरूले कुरा बनावटी गर्दछन्। कसैले केही भन्यो तिम्रो लागि बाबा यो भन्नुहुन्छ, यिनलाई देह अभिमान छ, बाहिरको सो धेरै हुन्छ, यो कसैले सुनायो भने ज्वरो आउनेछ। अब बाहिरको कुनै व्यक्तिले केही कुरा ल्याएर सुनाइदियो, निन्दा स्तुतिका या मान अपमानका कुनै राम्रा नराम्रा कुरा सुनाइदिए त अर्को सुन्नेवाला व्यक्तिलाई भित्रबाट ज्वरो आयो, ऊ भित्रबाट चिडचिडाट भयो, उसकोमा रिस उठ्यो। बाबा भन्नुहुन्छ यस्तो भयो भने बुझ तिम्रोमा धेरै देह अभिमान छ, निन्द्रा पनि उड्नेछ। अन्यको कुरा सुनेर ननिदाउने, रिसाउने, चिडचिड हुने यस्तो स्वभाव छोड। भगवानले मेरो लागि कुन स्वमान दिनुभएको छ, म आफैले आफ्नो कर्ममा कति विश्वास गर्छु। हामीले आफ्नो कर्ममा भन्दा अन्य व्यक्तिको भनाइमा धेरै विश्वास गर्ने भएको हुनाले हाम्रो मनको अवस्था बिग्रिएको हो। यदि म आफैले आफ्नो कर्ममा शिवबाबाको श्रीमतमा विश्वास गर्छु भने अन्य व्यक्तिको कुरामा आफ्नो आन्तरिक अवस्थालाई डगमग गराउनु पर्दैन। आधा कल्पका मानिसहरू यस्ता छन्, कसैलाई पनि तुरुन्तै ज्वरो ल्याइदिन्छन्, तुरुन्तै पहेँलै हुन्छन्। त्यसैले बाबा भन्नुहुन्छ कुनै पनि यस्ता वाहियात कुराहरू नसुन, बेकारका कुरा नसुन, भगवानको श्रीमतमा चल। बाबाले जे भन्नुहुन्छ त्यसै आज्ञालाई पालन गर, आफ्नो कर्मलाई निरीक्षण गर र आफूले राम्रो कर्म गर्दा गर्दै अर्कोले निन्दा गर्छ भने त्यति बेला सहनशील बन। बाबुले कहिले पनि कसैको निन्दा गर्नुहुन्न, बाबुले त सम्झाउनको लागि नै भन्नुहुन्छ। एक अर्कालाई उल्टा सुल्टा कुराहरू सुनाएमा राम्रा राम्रा बच्चाहरू पनि बिग्रिन्छन् अनि विश्वासघाती बनेर गएर एक अर्कालाई वाहियात कुराहरू सुनाउनेछन्। भक्ति मार्गमा पनि कस्ता कस्ता कथाहरू बनाएका छन्। भक्तिमा पनि हैन त्यस्तै खालको कथाहरू छ, मन्थराको कथा छ अनि शकुनीको कथा छ। शिवबाबा भन्नुहुन्छ शास्त्रहरूमा पनि कुरा लागेर सबै कुरा बिग्रिएको, सबै व्यवहार बिग्रिएका कहानीहरू छन्। त्यस्तै बाबा भन्नुहुन्छ यहाँ पनि तिमी ब्राह्मण बच्चाहरूलाई अर्को कसैले केही भनिहाले तापनि बाबाको श्रीमतलाई ध्यान दिएर चल। बाबाले कहिल्यै पनि कसैको निन्दा गर्नुहुन्न। अहिले तिमीलाई ज्ञान मिलेको छ, त्यसैले तिमीले कहिले पनि हे राम वा हाय भगवान पनि भन्न सक्दैनौ। यी शब्दहरू पनि भक्ति मार्गका हुन्। तिम्रो मुखबाट यस्ता शब्दहरू निस्किनु हुँदैन। बाबा केवल भन्नुहुन्छ मिठा प्यारा बच्चाहरू आत्मा अभिमानी बन। कति प्यारले सम्झाउनुहुन्छ, कसैको पनि कुरा नसुन, फाल्तु परचिन्तन नगर। बाबा सावधान गर्दै हुनुहुन्छ, कसैको कुरा नसुन, भगवानका कुरा सुन, फाल्तु चिन्तन नगर। एउटा कुरामा पक्का निश्चय गर, हामी आत्मा हौँ। आत्मा अविनाशी छ, शरीर विनाशी छ। आत्माले नै संस्कार धारण गर्छ।
अब तिमी बच्चाहरू आत्मा अभिमानी बन्नुपर्छ। द्वापरदेखि तिमी रावण राज्यमा देह अभिमानी बन्छौ, त्यसैले अब देही अभिमानी बन्नमा मेहनत लाग्छ। स्वभाव भन्नुहुन्छ, आधा कल्पदेखि तिमीले आफूलाई शरीर मान्यौ, जतिपटक शरीर लियौ ती सबै शरीरलाई आफ्नो मान्दै मान्दै देह अभिमानको संस्कार बनायौ। अब आत्मा अभिमानी बन्नमा तिमीलाई केही मेहनत अवश्य लाग्छ, त्यही मेहनत गर। घरे घरे बुद्धिमा यो समझ आउनुपर्छ, हामीलाई बेहदको बाबा मिल्नुभएको छ। कल्प कल्प बाबाले वर्षा दिनुहुन्छ। अब उहाँको मतमा चल्नु छ, उहाँको नै गायन छ। तिमी मातपिता हामी बालक। उहाँ सबै सम्बन्धहरूका सुखदाता हुनुहुन्छ, उहाँमा सबै मिठास छ। बाँकी अरू इष्टमित्र आदि दुःखदायक नै हुन्छन्। एक बाबा मात्रै हुनुहुन्छ जसले सबैलाई सुख दिनुहुन्छ। बाटो पनि एकदम सहज बताउनुहुन्छ। आफूलाई आत्मा सम्झेर म बाबालाई याद गर। बाबा सम्झाउनुहुन्छ, यो कुनै नयाँ कुरा होइन। तिमीलाई थाहा छ, हर 5000 वर्षपछि हामी यस्तो बाबाको समीप आउँछौँ। उहाँ कुनै साधु सन्त हुनुहुन्न। तिमी कुनै साधु सन्त आदिको समीप रहँदैनौ। बाँकी बाबा भन्नुहुन्छ प्रवृत्ति मार्गको सम्बन्धसँग निर्वाह गर्नु छ, नत्र झन् झगडा हुन्छ। शिवबाबा भन्नुहुन्छ, गृहस्थमा प्रवृत्तिमा रहने बच्चाहरूलाई तिमीले आफ्ना इष्टमित्र सम्बन्धीसँग सम्बन्ध निर्वाह गर्नुपर्छ, कर्तव्य निर्वाह गर्नुपर्छ। यदि गरेनौ भने झन् झगडा हुन्छ। त्यसैले युक्तिले चल, प्यारले हरेकलाई सम्झाउनु छ। हेर, अहिले विनाशको समय नजिक छ, यो आसुरी दुनियाँ खतम हुनेछ। अब देवता बन्नु छ, दैविक गुण यहीँ धारण गर्नु छ। प्यारले सम्झाउनु पर्छ। देवताहरूले पनि त प्याज लसुन आदि खाँदैनन्। हामी पनि मानिसबाट देवता बन्छौँ भने हामीले यी चिज कसरी खान सक्छौँ? बाबुले तिमीलाई पनि राय दिनुहुन्छ, यी चिज खान छोडिदेऊ। स्वभाव भन्नुहुन्छ, जब देवी देवताहरू सम्पूर्ण अहिंसक हुनुहुन्थ्यो, वैष्णव हुनुहुन्थ्यो, उहाँहरूमा निर्विकारिता थियो, पवित्रता थियो, त अब हामीलाई पनि देवता जस्तै बन्नु छ। त्यसैले अशुद्ध भोजन खानु हुँदैन, लसुन प्याज खानु हुँदैन, यी अशुद्ध चिजहरू तिमीले खान छोडिदेऊ। यस्ता कुराहरू हामीले खाँदैनौँ। अब आफ्नो परिवारका सदस्यहरूलाई, घरमा रहने बच्चाहरूले एकदम युक्तिले सम्झाउनुपर्छ। अहिले तिमीलाई दैवी गुण सिकाउने बेहदको बाबा मिल्नुभएको छ, त्यसैले सर्वगुण सम्पन्न यहाँ नै बन्नु छ। यही सर्वगुण सम्पन्न बन्छौ, त्यसबाट फेरि भविष्य नयाँ दुनियाँ आउनेछ। यो यसरी नै हुन्छ जसरी रातपछि फेरि दिन हुन्छ। अब यो रातको अन्त्यमा नै दैवी गुण धारण गर्नु छ, त्यसपछि फेरि बिहानी हुनेछ। हरेकले आफ्नो परीक्षा आफैले लिनु छ। स्वभाव भन्नुहुन्छ, यो कलियुगको अन्त समय हो, यो रातको समय हो। यो कलियुगको अन्त अनि सतयुगको आरम्भ, यो बीचको पुरुषोत्तम सङ्गम युगमा तिमीलाई भगवानले शिक्षा दिनुभयो। अब तिमीले आफूले आफैलाई परीक्षा लिनुपर्छ, आफ्नो परीक्षण आफै गर्नुपर्छ। यस्तो होइन बाबालाई त सबै कुरा थाहा छ, तिमीले आफैलाई हेर न। शिवबाबा भन्नुहुन्छ, बच्चे तिमीले आफ्नो कर्मलाई निरीक्षण गर न, हरेक सङ्कल्पलाई हेर न, हरेक शब्द कर्म व्यवहारलाई हेर्ने गर। मैले के गरिरहेछु, के बोलिरहेछु, के खाइरहेछु, के सोचिरहेछु, मेरो कर्मले म भित्र शक्ति जम्मा भएको छ कि शक्ति खर्च भएको छ कि, यसरी आफैलाई हेर्ने गर न। विद्यार्थीले यस्तो कहिले भन्दैनन्, शिक्षकलाई त सबै कुरा थाहा छ। परीक्षाको दिन नजिक आयो भने बच्चाहरू आफैले पनि जान्दछन् हामी कति पास हुनेछौँ, कुन विषयमा हामी कमजोर छौँ, नम्बर कम ल्याउनेछौँ, फेरि सबै मिलाएर पास हुनेछौँ। यसरी जान्दछन् भने यसमा पनि आफ्नो जाँच गर्नु छ, हामीमा के कमी छ, म धेरै मिठो बनेको छु। सबैलाई प्यारले सम्झाउनु छ। हामी आत्माहरूका पिता परमपिता परमात्मा हुनुहुन्छ, मानिसको कुरा होइन। हामीले निराकारलाई भगवान भन्छौँ। भगवान रचयिता एउटै हुनुहुन्छ, बाँकी सबै हुन् रचना। रचनाबाट कसैलाई वर्षा मिल्न सक्दैन, यस्तो कायदा छैन। अब सर्व रचनाको सद्गतिदाता एउटै रचयिता बाबा हुनुहुन्छ। त्यो सद्गति पाउनेहरूमा साधु सन्त सबै आउँदछन्। हुन त सबै आत्माहरू हुन् नि हो, मानिसहरू राम्रा नराम्रा त हुन्छन् नै, पोजिसन उच्च नीच हुन्छ। सन्यासीहरूमा पनि नम्बरवार हुन्छन्। कसैले त हेर भिख मागिरहन्छन्, कसैका सबै पाउ पर्छन्। बाबा भन्नुहुन्छ यो संसार नाटकमा अलग अलग आत्माहरूको अलग अलग अभिनय छ। साधु सन्तहरू पनि कोही साधु सन्त भिख मागिरहेका हुन्छन् भने कुनै साधु सन्तको चरणमा आएर पाउमा आएर धेरै मानिसहरू झुक्ने गर्छन्। यसमा पनि उनीहरूको कर्ममा निर्भरता छ। त्यस्तै गरी बाबा भन्नुहुन्छ कति विद्यार्थीहरू धेरै नम्बरले पास हुन्छन् त कति फेल हुन्छन्, कति यो संसारमा राम्रा मानिस छन् त कति नराम्रा अवगुण भएका मानिसहरू पनि छन्। अब बाबा भन्नुहुन्छ तिमी बच्चाहरू पनि उच्च बन्नु छ। शिव बाबा भन्नुहुन्छ बच्चे आफ्नै कर्मले अब तिमीलाई उच्च बन्नु छ, त्यसको लागि धेरै मिठो बन, कहिले पनि रिसाएर कुरा गर्नु हुँदैन, जति सकिन्छ प्यारले काम ल्याऊ। भन्दछन् बच्चाहरूले धेरै हैरान पार्छन्, त्यो त आजकलका बच्चाहरू छन् नै यस्तै, प्यारले उनीहरूलाई सम्झाऊ। देखाउँछन् कृष्णले चञ्चलता देखाए भने उनलाई डोरीले बाँध्थे। जति सकिन्छ प्यारले सम्झाउनु छ कि न त हल्का सजाय देऊ, बिचराहरू अबोध छन्। जसरी गृहस्थमा रहने बच्चाहरूले भन्दछन् बाबा यिनी साना साना छोराछोरीहरू नाति नातिनाहरूले धेरै हैरान पारे, धेरै दुःख दिए, धेरै सताए, धेरै चञ्चलता गरे भन्दछन्। अब बाबा भन्नुहुन्छ ती साना बच्चाहरू हुन्, अहिले कलियुगी बच्चाहरू हुन्, छन् उनीहरू अबोध, फेरि पनि तिमीले प्यारले काम चलाऊ। यदि प्यारले सकेनौ भने हल्का सजाय दिन सक्छौ, ती अन्जान अबोध बच्चाहरूसँग नरिसाऊ। समय पनि यस्तो छ, बाहिरको सङ्गदोष धेरै नराम्रो छ। बाबा भन्नुहुन्छ यो बाहिरी सङ्गदोषले मानिसलाई बिगार्छ। समय कलियुगी तमो प्रधान छ, त्यसैले तिमीले हरेक कुरामा सहनशील भएर नम्र भएर प्यारले एक दुसरालाई चलाऊ। अब बेहदको बाबा भन्नुहुन्छ तिमीले मूर्ति आदि राख्ने कुनै आवश्यकता छैन, केही पनि मेहनत गर्ने आवश्यकता छैन। शिवको चित्र पनि किन राख्ने, उहाँ त तिम्रो बाबा हुनुहुन्छ नि। घरमा बच्चाहरूले बाबाको चित्र किन राख्दछन्? बाबा त घरमा जहाँ पनि हुनुहुन्छ नि। बाबा भन्नुहुन्छ म अहिले यहीँ जहाँ पनि छु नि, फेरि चित्रहरूको त आवश्यकता नै हुँदैन। म बसेर बच्चाहरूलाई सम्झाउँछु भन्दछन्, बाप दादालाई देखाउँ, तर बाबा त हुनुहुन्छ निराकार, शिव बाबा त निराकार हुनुहुन्छ, उहाँलाई देख्न सक्दैनन्, बुद्धिले अनुभव गर्न सक्छन्। यदि बुद्धिलाई स्वच्छ बनाएर एकाग्र भएर हामीले बाबालाई याद गर्छौँ भने अनुभव गर्न सक्छौँ, तर बाहिरी आँखाले त देख्न सकिँदैन, किनकि शिव बाबा त निराकार हुनुहुन्छ। बाबा भन्नुहुन्छ म बसेर यिनमा प्रवेश गरेर तिमीलाई ज्ञान दिन्छु, नत्र म कसरी आउँ, श्रीकृष्णको तनमा कसरी आउँछु? सन्यासीहरूमा पनि आउन सक्दिनँ, म आउँछु नै उनमा जो पहिलो नम्बरमा थिए। अब श्री बाबा भन्नुहुन्छ एक नम्बरको आत्मा श्रीकृष्णको आत्मा जो कलियुगी अन्तिम शरीरमा रहेको अवस्थामा नै म आएर तिमी बच्चाहरूलाई सृष्टिको सम्पूर्ण रहस्य सम्झाउँछु। साधु सन्तहरूको शरीरमा म प्रवेश हुन सक्दिनँ, किनकि साधु सन्तहरूको पाठ द्वापर युगबाट सुरु हुन्छ। उनै अब लास्ट नम्बरमा छन्। तिमी पनि अहिले पढेर फेरि पहिलो नम्बरमा जानु छ। पढाउनेवाला बाबा त एक मात्रै हुनुहुन्छ, जसलाई ज्ञानको सागर भनिन्छ। तिमीलाई धेरै राम्रो ज्ञान मिल्छ। तिमीलाई थाहा छ शान्तिधाम हाम्रो घर हो, सुखधाम हाम्रो राजधानी हो, दुःखधाम रावणको बादशाही हो।
अब बाबा भन्नुहुन्छ, मिठा प्यारा बच्चाहरू, आफ्नो घर शान्तिधामलाई याद गर, सुखधामलाई याद गर, दुःखधामको बन्धनलाई भुल्दै जाऊ। यसरी अरू कसैले भन्न सक्दैनन्, न उनीहरू फर्केर जान सक्छन्। ड्रामाको बीचबाट फर्केर कोही पनि जान सक्दैन। यो जुन भन्दछन् फलानु ज्योति ज्योतिमा समाहित भयो वा पार निर्वाण गयो, वास्तवमा एकजना पनि जाँदैन। सबैका पिता अथवा मालिक एउटै परमपिता परमात्मा हुनुहुन्छ। उहाँ सबै आशिकहरूको एक मात्र मासुक हुनुहुन्छ। बाबा भन्नुहुन्छ, अलग अलग धर्ममा मनुष्यहरूले आफ्नो धर्म पितालाई पार निर्वाण जानुभयो भनेर भन्दछन्, तर श्री बाबा भन्नुहुन्छ, म नआएसम्म कुनै पनि आत्मा परमधाम फर्किन सक्दैन। चाहे देवी देवताको आत्मा, चाहे धर्मपिताको आत्मा, हर कोही आत्माहरूलाई घर फिर्ता लैजाने मेरै काम हो। श्री बाबा भन्नुहुन्छ, म एकमात्र तिमी सबैको मासुक हुँ। ती जिस्मानी आशिक मासुकले एक अर्कालाई याद गर्छन्, उनीहरूको बुद्धिमा चित्र आउँछ, फेरि एक अर्कालाई याद गरिरहन्छन्, खाना खाइरहन्छन्, याद गरिरहन्छन्। उनीहरू त हुन् एक जन्मका आशिक मासुक। तिमी जन्म जन्मान्तरका आशिक हौ एक मासुकका। तिमीले अरू केही पनि गर्नु छैन, केवल एक बाबालाई याद गर्नु छ। ती आशिक मासुकको अगाडि चित्र आउँछ, बस उनीहरूलाई हेर्दा हेर्दै काम पनि रोकिन्छ, फेरि उनीहरूको अनुहार हराउँछ अनि काम गर्न थाल्छन्। यसमा त यस्तो छैन। आत्मा पनि बिन्दु, परमात्मा पनि बिन्दु हुनुहुन्छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ। यसमा नै मेहनत छ। कसैले पनि यस्तो अभ्यास गर्दैनन्। आत्माको ज्ञान मिल्यो अर्थात् आत्मालाई महसुस गर्छौ, बाँकी रह्यो परमात्माको कुरा, त्यो पनि तिमीलाई थाहा छ। बाबा आएर भृकुटीमा बस्नुहुन्छ। यिनको आत्माको ठाउँ पनि यही हो। निराकार शिव बाबा ब्रह्मा बाबाको भृकुटीको बीचमा आएर जहाँ ब्रह्मा बाबाको आत्मा बस्दछ त्यसैको छेउमा आएर बस्नुहुन्छ। अनि ब्रह्मा बाबाको शरीरलाई आधार लिएर हामी ब्राह्मण बच्चाहरूलाई ज्ञान सम्झाउनुहुन्छ। आत्मा जताबाट पनि जान्छ थाहा हुँदैन। ब्रह्माको आत्माको मुख्य स्थान भृकुटी हो। बाबा भन्नुहुन्छ, म पनि बिन्दु हुँ, यिनमा आएर बसेको छु, तिमीलाई थाहा पनि हुँदैन। बाबा बसेर तिमी बच्चाहरूलाई सुनाउनुहुन्छ, तिमीलाई जे सुनाउनुहुन्छ त्यो मैले पनि सुन्छु। अब ब्रह्मा बाबा भन्नुहुन्छ, बच्चे तिमीहरूलाई शिव बाबाले जे जे सम्झाउनुहुन्छ सुनाउनुहुन्छ त्यो म पनि सुन्दछु। सम्झाउने कुरा त एकदम सही छ। जो देवी धर्मका हुनेछन् उनीहरूले झट्ट बुझ्नेछन्। यो राजधानी स्थापना भइरहेको छ। पहिला स्थापना र फेरि विनाश पनि हुनेछ र कुनै धर्म स्थापकले यस्तो गर्दैनन्। उनीहरूले केवल आफ्नो धर्म स्थापन गर्छन्, फेरि वृद्धि हुँदै जान्छन्। यहाँ त जसले जति जति पुरुषार्थ गर्छन् त्यति भविष्यमा उच्च पद पाउँछन्। तिमीले भविष्य 21 जन्मको लागि प्रारब्ध बनाउँछौ, त्यसैले कति पुरुषार्थ गर्नुपर्छ र यो पुरुषार्थ पनि धेरै सहज छ। योग पनि सहज छ, जसबाट तिम्रा विकर्म विनाश हुन्छन्। श्री बाबा भन्नुहुन्छ, सङ्गमयुगको एक जन्मको मेहनतले तिमी सतयुग र त्रेतायुगका सारा जन्ममा सुख भोग गर्दछौ। बाबा भन्नुहुन्छ, मैले ग्यारेन्टी दिन्छु, कल्प कल्प म नै आएर तिमी बच्चाहरूलाई पावन बनाउँछु। त्यहाँ एकजना पनि पतित हुँदैन। सतयुगमा एकजना पनि अशुद्ध हुँदैन। त्यो शुद्धताको संसार हो, सतोप्रधान संसार हो। देवी देवताको राज्यमा ती शुद्ध आत्माहरूको मात्र जन्म हुन्छ। ज्ञान पनि कति सहज छ। 84 जन्मको चक्कर कसरी लगाउँछौ, त्यसको ज्ञान पनि बुद्धिमा छ। हामीले 84 को चक्कर लगाएका छौँ। यसमा पक्का निश्चय राख्नु छ। निश्चयमा नै विजय छ। श्री बाबा हामी आत्माहरूलाई 84 जन्मकै सम्पूर्ण रहस्य बुझाउनुहुन्छ। अब जब बाबाको भनाइमा हामी विश्वास गर्छौँ, निश्चय राख्छौँ, र बाबाले सम्झाएर सिकाए अनुसार राजयोगको अभ्यास गर्दै गर्दै आत्मा अनुभव गर्दै गर्दै आफ्ना 84 जन्महरूलाई पनि महसुस गर्दछौँ, तब हामी विजयी हुन्छौँ। यस्तो होइन थाहा छैन हामीले 84 जन्म लिन्छौँ वा केही कम। तिमी ब्राह्मण हौ भने तिमीलाई निश्चय हुनुपर्छ। अवश्य हामीले 84को चक्र पुरा भोगेका छौँ। यो त धेरै सहजै सम्झाउने कुरा हो। बच्चाहरूलाई सम्झाइएको छ, यी चित्रहरू सबै दिव्य दृष्टिबाट बाबाले बनाउनु भएको हो, सुधार पनि गराइरहनु भएको छ। सुरुमा बनारसमा बाबा एकान्तमा रहँदा बसेर भित्तामा यस्ता चक्र निकाल्नुहुन्थ्यो। यो के हो भन्ने केही बुझ्नु हुँदैन थियो, खुसी हुन्थ्यो। साक्षात्कार भएपछि मानव उड्नुहुन्थ्यो। यो के भएको हो समझमा आउँदैन थियो। तिमीलाई थाहा छ, जुन चित्र पहिला बनेका थिए ती फेरि परिवर्तन भएर नयाँ नयाँ बनाउँदै गएका छन्। अहिले नयाँ नयाँ चित्र कल्प पहिला अनुसार बन्दै गइरहेका छन्। सिँढीको चित्र हेर कति राम्रो छ। जब शिव बाबाको प्रवेशता ब्रह्मा बाबामा भयो तब ब्रह्मा बाबाले चित्रहरू बनाउनुहुन्थ्यो, तर यो चित्रको रहस्य सबै आफैले बुझ्नु हुँदैन थियो। बिस्तारै बिस्तारै ज्ञानको रहस्य शिव बाबा बुझाउँदै बुझाउँदै जानुभयो अनि बच्चाहरूले पनि चित्रमा सुधार गर्दै गर्दै गए। बाबा भन्नुहुन्छ, हेर 84 जन्मको जो सिँढीको चित्र छ त्यो कति राम्रो रहस्यले भरिएको बनेको छ। यसमा सम्झाउन सहज छ। ढिलो आउनेहरूलाई झन् सहजै सम्झाउने कुरा मिल्दछन्। अहिले जो नयाँ नयाँ आउँदछन् तिनीहरूले 7 दिनमा सारा ज्ञान बुझ्दछन्। पुरानाहरूभन्दा पनि अगाडि गइरहेका छन्। कसैले भन्दछन् पहिला आएका भए राम्रो हुन्थ्यो। अरे यो पनि फिक्र नगर, पहिला आएर भागेका भए। बाबा भन्नुहुन्छ कति नयाँ आउने बच्चाहरूले भन्दछन् हामी धेरै ढिलो आयौँ, अलि समय पहिला आएको भए कति राम्रो हुन्थ्यो। तर शिव बाबा भन्नुहुन्छ तिमीले चिन्ता नगर, सुरुवातमा आएका कति धेरै बच्चाहरूको भागन्ती भयो। यदि तिमी सुरुवातकै समयमा आएका हुन्थ्यौ र भागन्ती भयो हुन्थ्यो भने त्यसबाट कोही फाइदा थिएन। भले ढिलो आयौ तर तिमी आफ्नै पुरुषार्थले अगाडि छिटो बढ्न सक्छौ। ढिलो आउनेहरूलाई त सहजै तख्त मिल्छ। पहिला जो थिए हेर उनीहरू कोही फेरि अहिले छैनन् पनि, खतम भए। अन्तिममा को पास भयो भन्ने रिजल्ट थाहा हुन्छ। नयाँ नयाँ निस्किन्छन् र तुरुन्तै सेवामा लागिहाल्छन्। पुरानाहरू त्यति लाग्दैनन्। नयाँ नयाँ बच्चीहरू उनीहरू सेवाले दिलमा चढ्दछन्। पुरानाहरू कति त खतम भए। त्यसैले बाबा भन्नुहुन्छ जसलाई सर्वोत्तम ब्राह्मण कुलभूषण भनिन्छ उनीहरूमा पनि कोही आश्चर्यवत सुनन्ती कथन्ती अहो मम माया भागन्ती हुन्छन्। बाबा भन्नुहुन्छ ब्राह्मण बनेर पनि फेरि ज्ञानमा चल्दा चल्दै ज्ञान योगको बाटोमा उनीहरू चिप्लिन पुग्दछन्। फेरि कुनै कुरामा अविश्वास हट्छ, अविश्वास हुन्छ र उनीहरूले बाबाले दिएको ज्ञान योगको बाटोलाई नै छोडेर फेरि कलियुगी दुनियाँमा फिर्ता जान्छन्, भागन्ती हुन्छ। जुन गायन गरिएको छ त्यो अब यथार्थमा भइरहेको छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, आफ्नो जाँच आफैले गर्नु छ, हेर्नु छ म धेरै धेरै मिठो बनेको छु। शिव बाबा भन्नुहुन्छ आफ्नो परीक्षण आफै गर, आफ्नो निरीक्षण आफै गर, म कस्तो बने त, पहिला म कस्तो थिएँ, आज ज्ञान योगमा चल्दै जाँदा म कस्तो बने, म कति मिठो बने, म कति दिव्य गुणले भरपुर भएँ, यसरी आफ्नो परीक्षण गर। ममा के के कमी छ, सबै दैवी गुण धारण भएका छन्। आफ्नो चालचलन देवताहरूको जस्तो बनाउनु छ, आसुरी खानपान त्यागिदिनु छ। बाबा भन्नुहुन्छ शुद्ध भोजन मात्र खाऊ, आसुरी अवगुण आसुरी भोजनलाई त्याग गर। मेरो जीवनमा कति परिवर्तन भयो भनेर स्वनिरीक्षण गर। दोस्रो पोइन्टमा कुनै पनि वाहियात कुराहरू नसुन्नु छ, नबोल्नु छ, सहनशील बन्नु छ। व्यर्थ कुरा सुन्दा पनि नसुन, मुखबाट उच्चारण पनि नगर र अरूलाई पनि नअल्झाउ, आफू पनि नअल्झिय। समस्या परिस्थिति रोग आइहाल्यो भने सहनशील बन, बाबाको ज्ञान योगमा पुरा विश्वासको साथ चल। आजको वरदानमा छ आफ्नो वृत्ति, आफ्नो स्मृति, वृत्ति र दृष्टिलाई अलौकिक बनाउने सर्व आकर्षणहरूबाट मुक्त भव। विस्तारमा छ, भनिन्छ जस्तो सङ्कल्प त्यस्तै सृष्टि। जो नयाँ सृष्टि रच्नको निमित्त विशेष आत्माहरू छन् उनीहरूको एक एक सङ्कल्प श्रेष्ठ अर्थात् अलौकिक हुनुपर्छ। स्मृति, वृत्ति र दृष्टि सबै अलौकिक भयो भने यस लोकको कुनै पनि व्यक्ति वा कुनै पनि वस्तुले आफूतिर आकर्षित गर्न सक्दैन। आकर्षित गर्छ भने पक्कै अलौकिकतामा कमी छ। अलौकिक आत्माहरू सर्व आकर्षणहरूबाट मुक्त हुनेछन्। स्लोगनमा छ, दिलमा परमात्मा प्यार वा शक्तिहरू समाहित भएका छन् भने मनमा उल्झन आउन सक्दैन। अव्यक्त इसारामा अपवित्रताको बीजलाई पनि समाप्त गरेर सम्पूर्ण स्वच्छ बनाऊ। विस्तारमा सम्पूर्ण सत्यता पनि पवित्रताको आधारमा हुन्छ। पवित्रता छैन भने सदा सत्यता रहन सक्दैन। केवल काम विकार अपवित्रता होइन, तर त्यसका अरू पनि साथी हुन्छन्। त्यसैले महान पवित्र अर्थात् अपवित्रताको नाम निशान नरहोस्। मुख्य सारमा थियो, मिठे बच्चे सबै कुरामा सहनशील बन। निन्दा स्तुति जय पराजय सबैमा समान रहनु छ। सुने सुनाएका कुराहरूमा विश्वास नगर। आजको सोमानमा छ, म सर्व आकर्षणहरूबाट मुक्त आत्मा हुँ। अच्छा, ओम शान्ति।